सोच्नुहोस् त, वीरगञ्जको सबैभन्दा ठूलो टाउको दुखाइ, मतलब फोहोर, त्यसलाई नै सहरको सम्पत्तिमा बदल्न सकियो भने? आज हामी यही शून्य फोहोर सहरको कन्सेप्टबारे कुरा गर्दैछौँ र यसले हामी सबैको लागि के मतलब राख्छ भनेर बुझ्नेछौँ। ल, सुरु गरौँ यो नम्बरबाट। यति धेरै फोहोर वीरगञ्जले हरेक दिन निकाल्छ। सोच्नुहोस् त, कति धेरै होला। अनि यसले एउटा एकदमै महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
हो, यही प्रश्न त हो आजको सबैभन्दा ठूलो चुनौती। फोहोर घरबाट उठाएर ट्रकमा हालेपछि त्यो जान्छ कहाँ? यसको जवाफले नै सहरको हेल्थ र भविष्य कस्तो हुन्छ भन्ने कुरा तय गर्छ।
हेर्दा त यो फोहोरको डङ्गुर मात्र देखिन्छ, तर होइन, यो त एउटा गहिरो समस्या हो जसले वीरगञ्जको डेली लाइफलाई नै असर पारेको छ। यसको असर त हरेक दिन देखिन्छ, भोगिन्छ।
अब हेर्नुहोस् न, वीरगञ्जमा बस्नेहरूले यो सब हरेक दिन झेलिरहेका छन्। पानी पर्दा ढल थुनिएर बाढी आउने समस्या होस् वा फोहोर गनाएर फैलिने रोग, यी सबैको जड भनेकै यही राम्ररी व्यवस्थापन नभएको फोहोर हो। अनि यसले महानगरपालिकाको खर्च पनि बेकारमा बढाइरहेको छ।
यो भनाइले समस्याको जड नै देखाइदिन्छ के सहरहरू विकासको केन्द्र हुनुपर्नेमा फोहोर उत्पादन गर्ने फ्याक्ट्री जस्तो बन्न थाल्यो भने त अब हामीले समाधानको लागि अर्कै तरिकाले सोच्नै पर्छ, होइन र?
हो, त्यही नयाँ समाधान हो, शून्य फोहोर। तर शून्य फोहोर भन्नाले फोहोर नै ननिकाल्ने भन्ने चाहिँ होइन है। यसको मतलब हो फोहोरलाई समस्या होइन कि एउटा रिसोर्स, एउटा स्रोतको रूपमा हेर्ने बानी बसाल्नु।
अब यो शून्य फोहोर सहर भनेको एउटा साइकल जस्तै हो भनौँ न। पुरानो तरिका, मतलब किन्ने, चलाउने अनि फाल्ने लाई छोडेर अब हामी बनाउने, चलाउने, फेरि चलाउने अनि रिसाइकल गर्ने सिस्टममा जान्छौँ। मतलब फालेको हरेक चिज अर्को कुनै नयाँ चिज बनाउने कच्चा पदार्थ बन्छ।
यो हेरार्की, मतलब प्राथमिकताको सूचीले शून्य फोहोरको बाटो देखाउँछ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने फोहोरलाई सुरुमै रोक्नु, चाहिँदै नचाहिने कुरालाई नो भन्नु। त्यसपछि मात्रै फोहोर घटाउने, फेरि प्रयोग गर्ने र रिसाइकल गर्ने कुरा आउँछ।
यही नै हो मेन आइडिया। जुन दिन हामीले फोहोरलाई छी फोहोर भनेर हेर्न छोड्छौँ र यसलाई ओहो, यो त काम लाग्ने चिज पो हो भनेर सोच्न थाल्छौँ, हो, त्यहीँबाटै हो वास्तविक परिवर्तन सुरु हुने। सोचाइमा आउने यही चेन्ज नै सबैभन्दा ठूलो स्टेप हो।
ल, अब कुरा गरौँ यो आइडियालाई वीरगञ्जमा कसरी लागू गर्न सकिन्छ त। यसको लागि एउटा 7 स्टेपको मोडेल छ जसले एकदमै क्लियर रोडम्याप देखाउँछ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण स्टेप, यदि फोहोरलाई घर, पसल, अफिसमै छुट्याइएन भने अरू जे गरे पनि केही काम लाग्दैन। शून्य फोहोरको जग भनेकै यही हो।
र यो सिस्टम एकदमै सिम्पल छ। हरियो डब्बामा गयो कुहिने फोहोर, जस्तै खाना, सागसब्जीको बोक्रा। अनि निलो डब्बामा गयो रिसाइकल हुने फोहोर, प्लास्टिक, कागज, सिसा। यो कलर कोडले गर्दा कसैलाई पनि फोहोर छुट्याउन गाह्रो हुँदैन।
र यहाँनेरि एउटा अचम्मको कुरा छ। वीरगञ्जको टोटल फोहोरको झन्डै 60% त जैविक फोहोर, मतलब कुहिने फोहोर पो रहेछ। यसको मतलब के हो भने जुन समस्या सबैभन्दा ठूलो देखिन्छ त्यसको समाधान त झन सजिलो छ। हो, त्यही 60% कुहिने फोहोरलाई कम्पोस्ट मल, जसलाई कालो सुन पनि भनिन्छ, त्यसमा बदल्न सकिन्छ। यसले के फाइदा भयो भने एकातिर डम्पिङ साइटमा जाने फोहोर ह्वात्तै घट्यो, अर्कोतिर हाम्रो माटोको लागि एकदमै राम्रो मल पनि बन्यो।
अब बाँकी रह्यो सुक्खा फोहोर, होइन त? त्यसको लागि छन् एमआरएफ्स, अर्थात् मेटेरियल रिकभरी फ्यासिलिटिज। यसलाई रिसाइक्लिङ सिस्टमको मुटु नै सम्झिँदा हुन्छ। यहाँ प्लास्टिक, कागज, धातु जस्ता सामानहरूलाई छुट्याइन्छ, सफा गरिन्छ र बेचिन्छ। यसले फोहोरलाई पैसामा बदल्छ र खास गरी महिला र युवाहरूको लागि रोजगारी पनि सृजना गर्छ।
तर यो सिस्टम घरबाट मात्रै चल्दैन नि। स्कुल, बजार, बिजनेस अनि सरकारी पोलिसी सबैलाई एकै ठाउँमा जोडेर एउटा सिङ्गो इकोसिस्टम बनाउनुपर्छ। यो एउटा यस्तो अप्रोच हो जसले समाजको हरेक पाटोलाई छुन्छ।
ल, यो प्लानको के गर्ने र कसरी गर्ने त थाहा भयो। अब पालो आयो कसले गर्ने भन्ने प्रश्नको। र यसको जवाफ एकदम सिम्पल छ, सबैले। यो कुनै एकजना वा एउटा अफिसको मात्र काम होइन, यो त हामी सबैको सामूहिक जिम्मेवारी हो।
स्कुलहरू त परिवर्तनको ल्याब जस्तै हुन्। बच्चाहरूले स्कुलमा सिकेका राम्रा बानी, जस्तै फोहोर छुट्याउने, आफ्नो घरसम्मै पुर्याउँछन्। यसले गर्दा बानी बेहोरामै स्थायी परिवर्तन आउँछ। उनीहरू नै त हुन् रियल चेन्ज मेकर।
यो अभियानलाई अगाडि बढाउन महिला र युवाहरूको भूमिका त सबैभन्दा महत्त्वपूर्ण छ। समुदायमा तालिम दिनेदेखि लिएर फोहोरबाटै नयाँ बिजनेस सुरु गर्नेसम्म उहाँहरूको एक्टिभनेसले नै यो अभियानलाई साँच्चीकै सफल बनाउँछ।
आखिरमा यत्रो मेहनत गरेर के पाइन्छ त? खाली सफा सडक मात्र होइन, यो त एउटा स्वस्थ, समृद्ध र लामो समयसम्म टिक्ने भविष्यको भिजन हो।
शून्य फोहोरले सबैलाई फाइदा पुर्याउँछ। कसरी? वातावरण सफा भयो, त्यो एउटा फाइदा। फोहोरबाट पैसा र रोजगारी आयो, त्यो भयो आर्थिक फाइदा। अनि मानिसहरू स्वस्थ भए, समुदाय बलियो बन्यो, यो भयो सामाजिक फाइदा। मतलब फाइदै फाइदा।
र यो अन्तिम भनाइले सबै कुराको सार बताउँछ। शून्य फोहोर भनेको एकै दिनमा पुग्ने ठाउँ होइन, यो त एउटा यात्रा हो। कस्तो यात्रा? एउटा नयाँ लाइफस्टाइल अपनाउने, सधैँ केही न केही सिकिरहने र सबैजना मिलेर आफ्नो सहरप्रति जिम्मेवार बन्ने यात्रा। अब प्रश्न यही हो, के वीरगञ्ज यो यात्राको लागि तयार छ त?